नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर अपडेट लिएर तपाईमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज पहिलो पटक हाम्रो भिडियो सामग्री हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक लेखिदिनुहोला। दैनिक रूपमा हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनुहोला। हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गर्नुहोला। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। खोटाङको मार्तिम बिर्तालाई केन्द्रबिन्दु बनाएर 6 रेक्टर स्केलको भूकम्प। भूकम्पको धक्काले विभिन्न जिल्लामा भागदौड, भोजपुरमा घर भत्कियो। अर्थमन्त्रीका रूपमा पुनः जनार्दन शर्मा नै आज नियुक्त हुँदै बेलुकीसम्म शपथ ग्रहण हुने। एसईको ग्रेड वृद्धि परीक्षा भदौ 11 र 12 गते, आवेदन 5 गतेसम्म दिइसक्नुपर्ने। महानगरका मेयरहरूको माग, महानगरपालिकालाई छुट्टै ऐन चाहियो। काभ्रे प्लानचोकको 5 खाल नगरपालिकाले भरिदिन्छ बाआमाको दाँत। साफ अन्डर 20 च्याम्पियनसिपमा नेपालले आज भारतसँग खेल्ने। महिनेबिच्छे ब्याज परिवर्तन गर्न माग गर्दै ब्याङ्कहरू राष्ट्र ब्याङ्क पुगे। छात्रवृत्तिको करोडौं बजेट दलित वर्गमा तर विपन्नसम्म पुग्दैन। विष्णुमाया परियारको विभेद विरुद्ध सङ्घर्षको जीवनकथा अब अमेरिकी विश्वविद्यालयको पाठ्यक्रममा। इलामको फाल्गुनन्दन विमानस्थल निर्माण पुरा नहुँदै चर्कियो, धावन मार्ग नै चर्किएपछि उडान बन्द। चीनमा बाढीका कारण 80,000 मानिस विस्थापित, सयौं घर डुबानमा। जारी युद्धका क्रममा 100 भन्दा बढी रुसी सैनिकको मृत्यु भएको युक्रेनको दावी। मौसम सम्बन्धी जानकारी, मंगलबारसम्म भारी वर्षाको सम्भावना। र बायर्नलाई जर्मन सुपर कप र सिटीलाई हराएर लिभरपुल कम्युनिटी सिल्ड च्याम्पियन। अब पुरा समाचार सुन्नुहोस्। आज बिहान खोटाङ केन्द्र रहेर गएको भूकम्पले छिमेकी जिल्ला भोजपुरको एक घर भत्काएको छ। बिहान 8:13 6 म्याग्नेच्युडको भूकम्प गएको थियो। भूकम्पको धक्का काठमाडौँ उपत्यकासम्म महसुस गरिएको थियो। भोजपुरका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेले बिहान गएको भूकम्पले भोजपुर स्थित टक्सारमा रहेको केही घरमा क्षति पुर्याएको विवरण प्राप्त भएको बताउनु भएको छ। टक्सारमा घरमा क्षति पुर्याएको छ, प्रहरीहरू पठाएको छु उहाँले भन्नुभएको छ। 2072कै भूकम्पबाट चर्केको एउटा घरको केही भाग भत्किएको जानकारी छ। भत्किएको घरमा 2072 सालदेखि नै कोही पनि बस्ने गरेका थिएनन्। खोटाङका प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सेडाईले भूकम्पबाट सकेलाका केही घर चर्केको जानकारी दिनुभएको छ। केही घर चर्केका छन्, मानवीय क्षति भने भएको छैन। आइतबार बिहान खोटाङको मार्तिम बिर्तालाई केन्द्रबिन्दु बनाएर गएको 6 रेक्टर स्केलको भूकम्पको धक्का महसुस गरिएसँगै विराटनगर, धरान, उदयपुर, खोटाङ, भोजपुर लगायत आसपासका जिल्लामा भागदौड चलेको थियो। बिहान 8:13 जाँदा गएको भूकम्पको धक्काका कारण विराटनगर विमानस्थलमा समेत भागदौड चलेको थियो। मार्तिम बिर्ताको अवस्था सामान्य रहेको इलाका प्रहरी कार्यालय मार्तिम बिर्ताका प्रहरी नायब निरीक्षक शम्भु पौडेलले जानकारी दिनुभएको छ। दुई पटक आएको भूकम्पमा सुरुको धक्का अलिक धेरै बेर गएको थियो, तर त्यसबाट ठूलो भौतिक क्षति भने भएको छैन। अर्थमन्त्रीमा पुनः जनार्दन शर्मा नियुक्त हुनुहुने भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज बिहान प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर शर्मालाई नै अर्थमन्त्री नियुक्त गर्न सिफारिस गर्नुभएको हो। माओवादी अध्यक्ष प्रचण्डका स्वकीय सचिव रमेश मल्लले दिनुभएको जानकारी अनुसार शर्मालाई आज साँझ अर्थमन्त्रीको रूपमा शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। माध्यमिक शिक्षा परीक्षा एसईको ग्रेड वृद्धि पूरक परीक्षाका लागि आवेदन खुल्ला भएको छ। 2078 सालको परीक्षामा सहभागी भई ग्रेड वृद्धिका लागि परीक्षा दिन चाहने विद्यार्थीले यही भदौ 5 गतेसम्म आवेदन दिइसक्नुपर्ने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। विद्यार्थीले बढीमा 2 विषयमा मात्र ग्रेड वृद्धिको परीक्षा दिन पाउने व्यवस्था छ। परीक्षामा सहभागी हुने विद्यार्थीले तोकिएको 500 राजस्व तिरी सम्बन्धित विद्यालयमा फारम भर्न सक्छन्। परीक्षा भदौको 11 र 12 गतेका लागि तय भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्दा आफ्नो पार्टीलाई घाटा लागेको बताउनु भएको छ। गठबन्धनको गीत मात्र गाउँदा स्थानीय तहमा हामीले अपेक्षा गरे अनुसारको नतिजा आएन। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले भन्नुभयो, आफ्नै बलमा चुनाव लडेको भए 100 भन्दा बढी पालिकामा जित हुने थियो। उहाँले गठबन्धनमा जालझेल भएको र गठबन्धनका अन्य दलहरूमा इमान्दारिता नदेखिएको बताउनुभयो। अबको सङ्घ र प्रदेशको निर्वाचनमा राम्रो नतिजा हासिल गर्ने नेपालको भनाइ थियो। 6 महानगरपालिका प्रमुखहरूले सङ्घीय संसदबाट महानगरपालिकाका लागि छुट्टै ऐन जारी गर्न माग गरेका छन्। पोखरामा आयोजित महानगरपालिकाका मेयरहरूको बैठकपछि आज संयुक्त घोषणापत्र सार्वजनिक गर्दै महानगरपालिकाका लागि छुट्टै ऐन माग गरिएको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायत विभिन्न विषय क्षेत्रसँग सम्बन्धित विद्यमान सङ्घीय कानुनको परिमार्जन र नयाँ कानुनको निर्माणसँगै महानगरपालिकाका लागि सङ्घीय संसदबाट छुट्टै ऐन जारी गर्न समेत अनुरोध गर्दछौँ, पोखरा घोषणापत्रमा उल्लेख छ। यसबाट सङ्घ र सरकारसँगको समन्वय, सहयोग र सहकार्यलाई अझ घनीभूत गर्दै महानगरीय सुशासन, नीति तथा योजना व्यवस्थापन, विकास निर्माण र सेवा प्रवाहलाई थप सहज बन्ने महानगरपालिकाका मेयरहरूको निष्कर्ष छ। स्थानीय सरकारले जनताका सानसाना समस्या हल गर्न पनि योजना ल्याउने गरेका छन्। काभ्रेपलाञ्चोकको पाँचखाल नगरपालिकाले पनि ज्येष्ठ नागरिकहरूका लागि यस्तै एउटा योजना अगाडि सारेको छ, दाँत भर्ने। नगरपालिकाभित्र बसोबास गर्ने 60 वर्षमाथिका ज्येष्ठ नागरिकले यो सुविधा पाउँछन्। यसका लागि नगरपालिकाले बजेट नै विनियोजन गरेको छ। मेयर महेश खरेलले ज्येष्ठ नागरिकका लागि नगरपालिकाले निशुल्क रूपमा दाँत राखिदिने कार्यक्रम लागू गरेको जानकारी दिनुभयो। यो कार्यक्रम खरेल पहिले मेयर हुँदै सुरु गर्नुभएको थियो। वैशाखमा भएको चुनावमा उहाँ फेरि मेयरकै रूपमा दोहोरिनु भएपछि यो कार्यक्रमलाई पनि निरन्तरता दिनुभएको छ। दाँत झरेर ज्येष्ठ नागरिकलाई मकै खान, मासु लगायतका खान पनि साह्रै समस्या हुने गरेको पाइएपछि हामीले गत वर्षदेखि नै यो कार्यक्रम लागू गरेका हौँ, मेयर खरेलले भन्नुभयो। उहाँहरू खुलेर नबोल्ने, नहाँस्ने, हाँस्दा पछ्यौराले मुख छोपेर हाँस्ने गरेको देखियो। दाँत राखेर हाम्रा बुबा आमाको मुहारमा खुसी ल्याउन यो कार्यक्रम गरिएको हो, उहाँले भन्नुभयो। भारतको भुवनेश्वरमा भइरहेको साफ अन्डर-20 च्याम्पियनसिपमा नेपालले आफ्नो तेस्रो खेल आज घरेलु टोली भारतसँग खेल्दैछ। खेल कालिङ्गा स्टेडियममा नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुनेछ। यसअघि दुई खेल जितेर आत्मविश्वास बटुलेको नेपाल लगातार तेस्रो खेल जित्दै फाइनल पुग्ने लक्ष्यमा छ। नेपालले यसअघि माल्दिप्सलाई 4-0 र श्रीलङ्कालाई 3-0ले पराजित गरेको थियो। उता भारतले भने यसअघि मिश्रित नतिजा निकालेको थियो। पहिलो खेलमा बङ्गलादेशसँग 2-1ले पराजित भएको भारतले दोस्रो खेलमा श्रीलङ्कालाई 4-0ले पराजित गरेको थियो। फाइनल पुग्नका लागि नेपाल र भारत दुवैलाई यस खेल महत्त्वपूर्ण छ। भारतलाई हराएमा नेपाल लगभग फाइनलमा पुग्नेछ। भारतलाई पनि फाइनल पुग्ने सम्भावना कायम राख्न नेपाल विरुद्ध खेल जित्नै पर्ने दबाव छ। नेपाल र भारत छिमेकी भएकाले पनि यी दुई टोलीको खेल हुँदा चर्चा पाउने प्रशिक्षक केसीले बताउनुभयो। आधार दरमा आएको परिवर्तन अनुसार हरेक महिना ऋणको ब्याजदर परिवर्तन गर्न पाउनुपर्ने मागसहित वाणिज्य ब्याङ्कहरू राष्ट्र ब्याङ्क पुगेका छन्। आधार दरमा भएको घटबड अनुसार हरेक 3 महिनामा मात्र ऋणको ब्याजदर परिवर्तन गर्नुपर्ने व्यवस्था संशोधन गरी 1 महिना बनाउनु पर्ने माग गर्दै ब्याङ्कहरू राष्ट्र ब्याङ्क पुगेका हुन्। चालु आर्थिक वर्षको मौद्रिक नीतिका व्यवस्था कार्यान्वयनका लागि यतिबेला राष्ट्र ब्याङ्क परिपत्र अर्थात् निर्देशन जारी गर्ने अन्तिम तयारीमा छ। त्यही निर्देशनमा आफूहरूका थप मागहरू सम्बोधन गर्न माग गर्दै वाणिज्य ब्याङ्कको छाता सङ्गठन नेपाल ब्याङ्कर्स सङ्घले आफ्ना करिब आधा दर्जन माग सहितको पत्र लिखित रूपमै शुक्रबार राष्ट्र ब्याङ्कमा बुझाएको छ। कक्षा 9 र 12 मा अध्ययन गर्ने दलित लगायत विपन्न छात्र छात्रालाई छात्रवृत्ति उपलब्ध गराउन सरकारले वार्षिक 1 अर्ब हाराहारी बजेट छुट्याउँछ। तर छात्रवृत्ति पाउने विद्यार्थीको संख्या न्यून हुँदा हरेक वर्ष करोडौं रकम फ्रिज हुने गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार गत वर्ष छात्रवृत्तिका लागि 86 करोड विनियोजन गरिएकोमा 39 करोड मात्रै विद्यार्थीले पाए। छात्रवृत्तिमा खर्च हुन नसकेको 47 करोड केन्द्रले रकमान्तर गरेर शिक्षक तलब भत्ता लगायत शीर्षकमा खर्च गरेको छ। गत वर्ष मात्र होइन, 5 वर्षदेखि नै विपन्न लक्षित छात्रवृत्तिको करोडौं रकम खर्च नभएर फ्रिज भएको छ। एकातिर गरिब दलित लगायतका विपन्न विद्यार्थीले आर्थिक अभावकै कारण बीचमै कक्षा छाड्नु परेको तथ्याङ्क छ भने अर्कोतर्फ पढाइमा टेवा पुर्याउने उद्देश्यले विनियोजन गरिएको छात्रवृत्तिको करोडौं रकम खेर गइरहेको छ। केन्द्रका कर्मचारी भने छात्रवृत्ति सम्बन्धी कार्यविधि नै त्रुटिपूर्ण रहेकाले लक्ष्य अनुसार रकम वितरण हुन नसकेको तर्क गर्छन्। पक्की छानो भएको मोबाइल फोन बोक्ने अभिभावकका छोराछोरीलाई छात्रवृत्ति दिन नमिल्ने किसिमको निर्देशिका छ। केन्द्रका प्रवक्ता दिल्ली लुइटेलले भन्नुभयो, अहिले त पालिकाले नै खर र फुसको छानो फेरेर जस्तापता लगाइदिएका छन्। 1000को मोबाइल सेट नबोक्ने मान्छे कमै होलान्। यस्तो प्रावधानका कारण विपन्न लक्षित छात्रवृत्तिको बजेट खर्च नभएर खेर गएको केन्द्रका कर्मचारीहरू बताउँछन्। ट्राफिक नियम पालना नगर्ने 16वटा स्कुल बसका चालक कारबाहीमा परेका छन्। स्कुल बस निर्देशिका 2074 विपरीत ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनलाई 8 साउनदेखि कारबाही तथा सचेतना अभियान थालिएको हो। अभियानलाई निरन्तरता दिने क्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आइतबार मात्रै विभिन्न स्कुलका 16वटा बसलाई कारबाही गरेको छ। 16 मध्ये 5वटा बसका चालक मादक पदार्थ सेवन मापासे गरेर कारबाहीमा परेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। सानसाना विद्यार्थी बोक्ने स्कुल बसका ड्राइभरले मापासे गरेर गाडी चलाउने गरेको घटनाले अभिभावकलाई भने त्रसित बनाएको छ। नेपाली मूलकी सामाजिक अभियन्ता तथा अधिकारकर्मी डाक्टर विष्णुमाया परियारको आफ्नै जीवन सङ्घर्षबारे आधारित जीवनगाथा अमेरिकाको विद्यालय स्तरीय पाठ्यक्रममा समावेश गरिएको छ। मासाचुसेट राज्यको कक्षा 7 को सरकारी पाठ्यक्रममा विष्णुमाया परियार बारेको पाठ समावेश भएको छ। उक्त राज्यको डिपार्टमेन्ट अफ एजुकेसनबाट स्वीकृत पाठ्यक्रमको विश्वको इतिहास र भूगोल विषयको पाठमा परियारको जीवन सङ्घर्षको कथा समेटिएको छ। भिडियोको माध्यमबाट पढाइने उक्त पाठ्यक्रममा डाक्टर विष्णुमाया परियारको जीवन सङ्घर्षको र जातीय विभेदबारे जानकारी दिने 8वटा स्लाइडहरू समावेश छन्। उक्त पाठ्यक्रममा परियारको जीवनमा आधारित वृत्तचित्र अनटचेबल समेत समावेश छ। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण दर दोब्बरले वृद्धि भएको छ। शुक्रबार 19 जनामा संक्रमण देखिएकोमा शनिबार एकै दिन 32 जनामा संक्रमण देखिएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। यसका साथै साउन महिनाको दुई साताको संक्रमण दर हेर्दा पनि पहिलोभन्दा दोस्रो साता दोब्बरले बढेको पाइएको छ। पहिलो साता 56 जनामा संक्रमण देखिएकोमा दोस्रो साता थप 113 जनामा संक्रमण देखिएको छ। भारतमा कोरोना संक्रमण दर नियमित रूपमा बढिरहेकाले सीमा जोडिएको यस प्रदेशमा संक्रमण दर बढ्दै गएको निर्देशनालयका कोभिड-19 सम्पर्क व्यक्ति हेमराज जोशीले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा सेवा ठप्प पारेर विद्युतीय रिक्सा चालकहरू आन्दोलनमा उत्रिएका छन्। सरकारले विद्युतीय रिक्सा चालक अनुमति पत्रका आवेदन पत्रको परीक्षा नखोलेको अवस्थामा ट्राफिक प्रहरीले दैनिक जरिवाना कटाउन थालेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। चालकहरूले धनगढी उपमहानगरपालिका कार्यालय परिसरदेखि एलएन चोकसम्म रिक्साहरू लामबद्ध पारेर प्रहरी ज्यादती विरुद्ध बिहानैदेखि एलएन चोकमा प्रदर्शन गरेका हुन्। यातायात व्यवस्था कार्यालयले अटो रिक्सा चालक अनुमति पत्रका आवेदन नखोल्ने तर लाइसेन्स नभएको भन्दै ट्राफिक प्रहरीले दैनिक जसो 500 देखि 1500 रुपियाँ जरिवाना तिराउन थालेपछि आन्दोलन गर्न बाध्य भएको धनगढीको बोरा डाँडीका अटो रिक्सा चालक देवराज अवस्थीले बताउनुभयो। इलामको फाल्गुनन्द सुकिलुम्बा विमानस्थलको धावन मार्ग चर्किएको छ। उद्घाटन भएको 5 महिना नबित्दै धावन मार्गको पूर्वतर्फको भाग चर्किएको हो। 700 मिटर लम्बाइ र 20 मिटर चौडाइ भएको धावन मार्गको पूर्वतर्फको भाग चर्किएपछि अहिले टाल्ने काम भइरहेको छ। धावन मार्ग निर्माण गर्दा लगाइएको ग्याभिन वालले माटोको भार थेग्न नसकेपछि विमानस्थल झनै जोखिममा परेको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल र निवर्तमान पर्यटन मन्त्री प्रेम आलेले गत फागुन 1 गते धावन मार्गको उद्घाटन गर्नुभएको थियो। गत फागुनदेखि तारा एयरले सोही विमानस्थलमा साताको 2 दिन उडान भर्दै आएकोमा गत जेठ 6 गते यता उडान पनि बन्द छ। विमानस्थल निर्माणमा हालसम्म 30 करोड रुपियाँ खर्च भइसकेको छ। विमानस्थलमा घेरबार, टर्मिनल भवन र यात्रु प्रतीक्षालय लगायतका संरचना बन्न अझै बाँकी रहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन पुनः कोरोना संक्रमित हुनुभएको छ। उहाँका डाक्टरले उहाँलाई रिबाउन्ड इन्फेक्सन भनेका छन्। राष्ट्रपति बाइडेनमा सबैभन्दा पहिले 21 जुलाईमा कोरोनाबाट संक्रमण पुष्टि भएको थियो। उहाँमा कोरोना संक्रमणको सामान्य लक्षण देखिएको थियो। त्यसपछि गत मङ्गलबारदेखि शुक्रबारसम्म 4 पटक गरिएको परीक्षणमा उहाँको रिपोर्ट नेगेटिभ आएको थियो। तर अहिले भने बाइडेनमा कोरोना संक्रमण देखिएको बीबीसीले जनाएको छ। उहाँले आफूमा कोरोना संक्रमणको कुनै लक्षण नदेखिए पनि आफू आइसोलेसनमा रहने बताउनु भएको छ। बाइडेनका डाक्टरले उहाँलाई उपचारको आवश्यकता अहिलेसम्म नदेखिएको तर नजिकबाट निगरानीमा राखिएको जानकारी दिएका छन्। चीनको उत्तर पूर्वी लियोनिङ प्रान्तमा भारी वर्षापछि आएको बाढीका कारण करिब 80,000 मानिस प्रभावित भएका छन्। बस्तीमा प्रवेश गरेको बाढीले सयौं घरहरू डुबाउँदा उनीहरू घरबारविहीन भएका छन्। लियोनिङ बाढी नियन्त्रण तथा खडेरी राहत मुख्यालयका अनुसार करिब 1600 हेक्टरको बालीमा क्षति पुर्याएको छ। प्रान्तका 13 मजौला तथा 17वटा साना जलाशयमा पानीको बहाव बढेकाले थप बाढीको चेतावनी दिएको छ। मुसलधारे वर्षा हुने क्रम जारी रहेकाले थप क्षति हुन सक्ने भन्दै 70,000 मानिसलाई सुरक्षित स्थानतर्फ समेत सारिएको छ। युक्रेनी सेनाले देशको दक्षिण भेगमा जारी युद्धको क्रममा 100 भन्दा बढी रुसी सैनिकको मृत्यु भएको दावी गरेको छ। खोर्कान क्षेत्रलाई पुनः आफ्नो नियन्त्रणमा फर्काउन युक्रेनले गरेको कारबाहीमा रुसी सेनातर्फ ठूलो हाताहाती भएको उसको दावी छ। पश्चिमी राष्ट्रहरूले दिएको लामो दूरीको क्षेप्यास्त्र प्रणालीको सहायतामा रुसी सेनाको 7वटा ट्याङ्कहरू ध्वस्त पारेको युक्रेनले जनाएको छ। यसैगरी रुसी सेनाको लागि हात हतियार, औषधि उपचार, खाद्यान्न, इन्धन तथा अन्य अत्यावश्यक वस्तुहरू आयात गर्न रणनीतिक महत्त्वको केही पुल तथा रेलवे पनि युक्रेनले ध्वस्त पारेको छ। इराकका प्रभावशाली सिया नेता मोक्ताद अल सदको समर्थकहरूले संसद भवन कब्जामा लिएका छन्। इराकमा प्रधानमन्त्रीको राजीनामा माग्दै भ्रष्टाचार मुक्त सरकार गठनका लागि भन्दै प्रदर्शनकारीले संसद भवनमा धावा बोलेको यो एक सातामा दोस्रो पटक हो। यसअघि गत बुधबार पनि प्रदर्शनकारीहरूले संसद भवनमा आक्रमण गरेका थिए। त्यतिबेला संसदमा नयाँ प्रधानमन्त्री चयनका लागि मनोनयन प्रक्रिया चलिरहेको थियो। प्रधानमन्त्री बन्ने दौडमा रहेका मोक्ताम सिया अल सुदानीको मनोनयनमाथि प्रदर्शनकारीहरूको आपत्ति रहेको छ। यसपटक संसद भवनमाथि कब्जा जमाइरहेका प्रदर्शनकारीले प्रधानमन्त्री मुक्तापा अल कमिदीको राजीनामा नआएसम्म पछि नहट्ने अडान लिएका छन्। संसद भवन कब्जामा लिने क्रममा सुरक्षाकर्मीसँग झडप हुँदा 125 जना घाइते भएका छन्। आगामी मंगलबारसम्म देशको अधिकांश स्थानमा वर्षा हुने भएको छ। मनसुनी प्रणाली सक्रिय रहेकाले आगामी मंगलबारसम्म देशभर सामान्यदेखि पूर्ण बदली रही देशका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद हिरा भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको छ। हाल मनसुनको न्यून चापीय रेखा पश्चिममा सरदर स्थानको आसपासमा रहेको छ भने पूर्वमा सरदर स्थानभन्दा केही उत्तर अवस्थित रहेको छ। यी 3 दिनमा पूर्वमा मनसुन बढी सक्रिय हुने सम्भावना रहेको बताइएको छ। विभागले देशभर सामान्यदेखि पूर्ण बदली रही देशका धेरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना तथा प्रदेश 1, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेकाले उक्त भूभागमा भूक्षय, पहिरो र गेग्रान बहावको जोखिम रहनुका साथै नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने र दैनिक जनजीवन, यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। अब केही अन्तर्राष्ट्रिय खेल प्रसङ्ग। बायर्न म्युनिखले लाइपजिगलाई 5-3 को गोल अन्तरले पराजित गर्दै जर्मन सुपर कप जितेको छ। बायर्नसँग अनुबन्धित भएपछि साडियो मानेले गरेको गोलको मद्दतले बुन्डेसलिगा विजेता बायर्नले शनिबार लाइपजिगलाई 5-3 हराएर जर्मन सुपर कप जितेको हो। बायर्नले यो सहित 10 पटकसम्म यो उपाधि हात पारिसकेको छ। अफ्रिकी वर्ष खेलाडी घोषित माने लिभरपुलमा 6 वर्ष बिताएर बायर्न आएका हुन्। लिभरपुलले म्यान्चेस्टर सिटीलाई पराजित गर्दै शनिबार कम्युनिटी सिल्डको उपाधि हात पारेको छ। नयाँ अनुबन्धित खेलाडी डार्विन नुनेजको स्पष्ट प्रभाव देखिएको खेलमा लिभरपुल 3-1 विजयी रह्यो। युर्गन क्लोपका लागि नुनेजले बेन्चबाट मैदानमा आएपछि सुरुमा पेनाल्टी मार्फत गोल गरे भने त्यसपछि अर्को गोल थपेका थिए। उनी 7 करोड 70 लाख डलरमा बेन्फिकाबाट लिभरपुल आएका हुन्। लिभरपुलले लेस्टरमा भएको खेलको पहिलो हाफमा नै अग्रता लिएको थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला र जाँदा जाँदै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबरका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक दिनको बिहानी खबर तपाईँले बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ।